नमस्ते सबैजनालाई, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु अनि मेरो घर परिवार पनि सबैजना सन्चै आरामै हुनुहुन्छ। अनि हजुरहरू हाम्रो युट्युब फ्यामिली सबैजना सन्चै आरामै हुनुहुन्छ है भन्ने हामीले त आशा मात्रै गर्ने हो। आज चाहिँ हामीले नयाँ काम भन्दा पनि अब बर्खाको सिजनमा कोदोहरू रोप्ने होइन, कोदोको बिउहरू राख्ने काम सुरु भइसक्यो। त्यसै कारण आज कस्तो गर्मी भइसक्यो खानु, मुखमै घाम परेर। आज चाहिँ हामीले कोदोको बिउ राख्न लागेको। अघि बिहान नास्ता लगेर छोडेर आइसक्यो। अनि म पनि अब खानासाना बनाएर फेरि म पनि कोदाको बिउ राख्न जान थालेको। हेर्नुहोस्, पिर्का अनि पानी, त्यो झार गोड्न बसेर झार गोड्नको लागि सुविधा त चाहियो। अनि उहाँ पारी हामीले कोदाको बिउ रोप्ने। ऊ हल्का हल्का माटो माटो देखियो होला नि। यो फोनबाट चाहिँ जुम गर्दाखेरि चाहिँ उस भयो कि छाड्छ, त्यही भएर चाहिँ मैले जुम गरिनँ। म उहीँ गएर देखाउँछु हजुरहरूलाई। गाउँघरतिरको साथीहरू को कोले राखिसक्नु भयो कोदाको बिउ, को कोले राख्नु भएको छैन। अब चाहिँ सुरु हुन्छ कोदाको बिउ राख्न बिउ। अब खडेरी बनिदिनु हुन्थ्यो। कोदाको बिउ राख्दाखेरि चाहिँ लास्टै धो हुन्छ साथीहरू। धो चाहिँ किन भएको भने चाहिँ यो के भन्छ अरे, झार बढी भयो कि, कस्तो झार थियो। अनि एउटाले झार गोड्ने, तिनजनाले खन्ने गर्दाखेरि चाहिँ यस्तै धो भयो। अनि टाइम पनि धेरै भइसक्यो। अब चाहिँ खाना खान जाने हो। यहाँ चाहिँ के अरे मैले चाहिँ घाँस काट्न थालेको। यहाँ नि खनेर भ्याइयो। अनि उहाँ तलपट्टि पनि, उहाँ तल देखेको छ नि त, त्यहाँ पनि खनेर भ्याइयो। त्यहाँ चाहिँ लास्टै झार थियो साथीहरू, लास्टै झार थियो। मैले गर्ने अनि तिनजनाले खन्ने गर्दा चाहिँ गोडेर खन्दा चाहिँ अलि हल्का भयो। हात पनि दुखेर कस्तो भयो। त्यही भएर अब चाहिँ मैले घाँस काट्ने। अनि दिदीहरू चाहिँ यत्रै सानो सुर्को छ उताखेरि, त्यहाँ के अरे खनेर त्यहाँ बोर्ड लाउने भनेर जानुभएको छ। अब चाहिँ मैले घाँस काट्छु। यति घाँस काटिसकेको छु। ए अब यो डोको भर्ने हो। त्यसपछि भोक लाग्छ, खाना खान जाने हो। मलाई त भोक लागेन, तर अब दिदीहरूले चाहिँ कोदालो खन्नु भएको नि त, उहाँहरूलाई चाहिँ भोक लागेको होला। बिहान नास्ता पनि त्यति राम्ररी खानु भएन, त्यही भएर चाहिँ अब हामी खाना खान जाने। आजको काम पनि यस्तै यस्तै हुन्छ गाउँघरतिरको, अर्ग्यानिक अर्ग्यानिक काम, अर्ग्यानिक खाना, अर्ग्यानिक मान्छे साथीहरू यस्तै हो। तपाईँहरूले चाहिँ माया गर्न चाहिँ नभुल्नु होला। तपाईँहरूको चाहिँ आजभोलि चाहिँ लास्टै कमी भएको छ माया गर्न। हामीले कमी गराएको कि तपाईँहरूले कमी गराउनु भएको हो। माया गर्नुहुन्छ धेरै साथीहरूले, हेर्दै गर्नुहोस्। अब चाहिँ मैले यहाँ घाँस काट्छु। लोट्नु होला घाँसको बारी बोकेर झर्दाखेरि। दिदीले चाहिँ उहाँ कोदाको बिउ फाल्न लाउनु भएको छ। दिदी बाक्लै फाल्नु है, त्यो गर्नु हो। नबिराइकन फाल्नु फेरि कोही त ठुलै टाटै छोड्दिन। यो चाहिँ यस्तो गराएर पुरा हाताले भन्दा त बरु चप्पलले जिलाइन्थ्यो क्या। बाक्लो गराएर फालेपछि चराले खाए पनि उसो न के, कति पो खाला र चराले पनि। यो यस्तो गराएको चाहिँ उस के अरे चराले खान्छ भनेर, चराले खाने हो कि मान्छेले खाने हो कि, पर त नफालिदिनु क्या, त्यहीबाट यता फाल्नु। यो घाम मैले नि जिलाउन पर्यो अब। पुरा यस्तो गराएर ढाकेर।
हामी त निउरो खाँदैछौँ होइन। फेरि भाइले र मैले चाहिँ जङ्गलमा गएर निउरो टिपेको, अनि टक्क चाहिँ निउरोको तरकारी अनि भात खाँदैछौँ गाइज होइन। तपाईँ खाना आउनुहुन्छ भने आउनु होला, 2-4 दिन लाग्छ यहाँ आउनलाई। तपाईँलाई यो निउरोको तरकारी कस्तो लाग्छ? यो सिजनको तरकारी हो। रोस्नी पढ पढ गीत नगाऊ है, बाउ बा एकतिर हिँड्ने बित्तिकै गीत गाइहाल्नुपर्छ, पढ्ने होला नि। भर्खर बा आउँदाखेरि बाको अगाडि पढाइदिनु गरी बा यता दिएपछि फेरि गीत सुरु गरिहाल्छ।
कस्तो छ निउरो?
दामी छ।
पकाएको कस्तो छ निउरो?
होइन क्या, तिमीले निउरो नै पिउरो पकाए पनि मिठो हुन्छ के।
के पिउरो भन्ने के हो? कस्तो छ बाबु मैले पकाएको खाना? धेरै दिनपछि खानुभयो आज।
बवाल
साँच्चै तपाईँले मैले बनाएको खाना धेरै दिनपछि खान न आज।
आँखा अगाडि बाउ आउँछ यहाँ कति नमिठो खाना पकाउँछ अन्त अहिले।
आफूले बनाएर खानु, कहिले खुवाउनु है घरमा गएर।
के रे यता हान्नु त? बोलाउँदा बोलाउँदै हिँड्नुहुन्छ न।
सुरज भन्दाखेरि हजुर भन्छ पऱ्यो पुत गएर।
ऊ के भयो फेरि यता?
बोल्नु अब यसमै बोल्नु ल।
यसमा बोल्ने म?
अहिले त्यहाँ रेकर्ड गर्ने लिएर हिँड्न, अहिले त्यसपछि बिग्रिन्छ।
तिमी त यसमा गाइरहेको थियो यत्रो बेर। हे तिमी नचलाउ, ल राखिदिनु। तिमी आफूले नजाने सामान चलाउने होइन कि रोशनी?
जाउ जाउ यता भिडियो गरेर नबस, खाना तरकारी सरकारी थपिदिउ, उसलाई थपिदिउ।
के खानुहुन्छ?
आज आमाले
दाल ल्याउनु नि बरु।
दाल ल्यायो तरकारी ल्यायो भने सकिल ल्याइसक्यो।
ओहो नि
झिला ढिला हुन्छ आज हामीलाई, टाढै छ।
दाल मात्रै,
तरकारी छ
तरकारी नै? तरकारी छैन। यति यति खाने हो पुरै पुरै निउरो त। आज चाहिँ हामीले निउरोको सब्जी बनाएको साथीहरू। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ निउरो? यो बर्खाको सिजनमा पाइने तरकारी। अनि यो निउरो चाहिँ जता पनि पाइन्छ। फेरि घाँसहरू कसैले त थाहा नपाएर घाँस पकाएर खान्छन् भन्छन् फेरि। बाबुले के खाने हो? दाल मात्रै। तपाईँले
दाल हो, अब तरकारी ल्याएको मैले तिमी खाँदैन।
कस्तो छ त दालमा नुन लाखा?
सबै छ के, टेन्सन नगर यार। हामीले
5 मिनट नपकाएको भन्नुहुन्छ फेरि। 5 मिनट पकाउनु।
फेरि दिनु फेरि मैले त तपाईँलाई त यत्तिकै भनेको 5 मिनट अनि कसरी पकाएर भ्याउँछ?
दाल त बेडै हुन्छ नि।
चामल पनि मुछेर भेट्ने 5 मिनटमा त पखालेर भात खाने र। अझ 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 त्यसमा गीत गाएँ कि अझ फेरि गाउ त, गाउन ल। आज धेरै रोशनीले चाहिँ गीत नगाएको धेरै भयो। आज चाहिँ रोशनी चाहिँ अब ठुलो क्लासमा गइन् नि त, अब रोशनी हाम्रो भिडियोमा पनि कम कम देखिन्छन्, उनलाई पढाइको बिजी होइन, उनलाई पढ्न पर्छ बिहानदेखि साँझसम्म, स्कुलबाट आएर नास्ता खाने बेलामा मात्रै फुर्सद हुन्छ, नत्र रोशनीले त पढेको पढे पढेको पढे होइन।
मलाई आउँछ।
तिमी कति क्लासमा गयौ रे? 3मा होइन? 3मा गएपछि तिमीलाई कस्तो अनुभव भयो त? 2मा रमाइलो थियो कि 3मा?
दुईमा।
2मा रमाइलो लाग्थ्यो? किन हौ?
त्यहाँ होइन, हामीलाई खेलाउनु हुन्थ्यो, अहिले त खेलाउनु
खेलाउनुहुन्न? अब तिमी ठुली भयो, अब तिमी ठुलो क्लासमा गयौ, अब तिमीले पढ्न पर्छ। अब एउटा गीत गाइदिउ।
कम्मरमा मायाले पहिल्यै नम्बरमा। होइन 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 होइन,
म त मरेँ, म त मरेर आउँदैन मैले।
लाउरे दाइले, लाउरे दाइले, होइन, लाउरे दाइले सलामै ठोकेर चिठी मार्यो छोरा बोला टोकेर गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा
राजु दाइले ए ल
मम्मीको त्यहाँ हाल्यो
त्यो मायाले पहिले।
पहिलो नम्बरमा।
ओ चरालाई यो हो, चरालाई यो हो।
ए यो खुब लाउरी के अरे के भन्दा कस्तो अरे?
गोर्खे खुकुरी रे।
मार्यो चोरौला टोकेर गोर्खे खुकुरी।
बाउ भयो।
जानु है, बाई बाई।
भयो यति हो।
अफिसमा गएर पनि नाच्नु
नि तिमीलाई बाल कलाकारमा कुन कलाकार मनपर्छ?
कल्पना बिष्ट।
मनपर्छ हो र? तिमी त कति राम्रो देखियो है। यता हेर्नुहोस् साथीहरू, मैले आज रोशनीलाई चार आठे कपाल बाँडिदिएको है, कति राम्रो देखिने रहेछ भाइ। यता फर्क्यो। अब चाहिँ रोशनीको स्कुल जाने बेला भयो। अब रोशनीलाई चाहिँ मैले खाना खान दिन्छु।
म 1 बजे आउँछु।
आज चाहिँ रोशनी 1 बजे आउँछु होइन, आज फ्राइडे हो न। ए आज कति खुसी लाग्यो त।
धेरै
के ला अलुङ्गो भयो?
गीता बित्तिकै नै भयो।
कतिवटा किताब लेखेर
चार।
जम्मा आज चाँडो छुट्टी हुन्छ, खुसी भएँ त्यही भएर चाँडै छुट्टी हुन्छ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ सपोर्ट गर्ने हाम्रो युट्युब फ्यामिली सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो भिडियो आजको भिडियो कस्तो लाग्यो साथीहरू, तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। जस्तो भए पनि कमी कमजोरी भए पनि लेख्नुहोस्, राम्रो भए पनि लेख्नुहोस्, नराम्रो भए पनि लेख्नुहोस्। अनि आज पनि घरायसी कामहरू मात्रै छ, घरायसी कामहरू गर्दा गर्दै आजको दिन पनि बित्यो साथीहरू। हाम्रो भिडियो हेर्नुहोस्। आजको लागि यति नै, सबैजनालाई बाई बाई।